दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी विशेष समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महाधिवेशन र जनपरिचालनको कार्यतालिका बनाउँदै एमाले विराटनगर भन्सारमा वास्तविक बिल प्रणालीले पनि ल्यायो सहजता, निजी क्षेत्रमा उत्साहित। व्यक्तिको सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्छ रामकुमारी झाँक्री। सरकार, दल र जेनजी छलफल निष्कर्ष कठिन, साझा संकल्प नहुँदा राष्ट्र सङ्कटतर्फ। एमालेमा सत्ताच्युत हुनु परेकोमा पीडा कायमै, संसद पुनर्स्थापनाकै मागमा रटान लागिरहेको छ। रेशम चौधरीको दावी, मैले भाग लिन पाइन भने देशमा फेरि चुनाव हुँदैन र फोहोर विसर्जनको अवरोध खोल्न सहरी विकास मन्त्रालयमा छलफलमा जुटिसकेको छ। सहकारी सम्बन्धी रवि लामिछाने र जीवी राई छविलाल जोशीको विषयमा पनि आजको हामीले विशेष समाचार प्राप्त गरेका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रेशम चौधरीको दावी, मैले भाग लिन पाइन भने देशमा फेरि चुनाव हुँदैन। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले आफू चुनावमा भाग लिन नपाए देशमा फेरि चुनाव नहुने दावी गरेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको वृहत राजनीतिक संवादमा बोल्ने क्रममा उनले आफू सहद लक्ष्मण थारू र मणिराम थारू लगायतले चुनाव लड्न नपाए फेरि पनि देशमा चुनाव नहुने जिकिर गरेका छन्। चुनाव रेशम थारू, लक्ष्मण थारू र धनीराम थारूले यो चुनावमा भाग लिन पाएनन् भने म यस माध्यमबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। चौधरीले भने सिंगो समुदायको विद्रोहलाई पन्छ्याएर चुनाव हुन्छ। नेपाली कांग्रेस नेकपा एमालेको इतिहास के थियो? शेरबहादुर ओली र प्रचण्डको इतिहास के थियो? जेनजीलाई पनि इतिहास के छ भनेर सोधेका छन्। साथै उनले अहिले आफूलाई चुनाव लड्न नदिने भनेर जेनजी अगुवा पुरुषोत्तम यादवले भन्दै हिँडेको बताउँदै त्यसप्रति पनि आपत्ति जनाएका छन्। अहिले चुनाव लड्न दिन्छन् कि दिँदैनन् त्यो हेर्न बाँकी छ। पुरुषोत्तम यादवजीले पनि भन्नुभएको छ, नेता हुन दिनु भन्छ तर पनि देश परिवर्तन गर्ने हामी संविधानमा अधिकार ल्याउनु पर्दछ भनेर लड्ने हामी, कलम चलाउनु पर्छ भन्ने हामी, यो देशमा शान्ति सुशासन गर्नुपर्छ भन्ने हामी, तर हामीलाई चुनाव लड्न नदिने। यदि रेशम चौधरीलाई चुनाव लड्न दिएन भने रेशम चौधरीले विद्रोह मचाउने भन्दै रेशम चौधरीले यस्तो आफ्नो चेतावनी दिइसकेका छन्। भदौ 23 मा दमन गर्ने ओली सरकारमाथि कारबाही हुनुपर्छ, मोहन विक्रमको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी मसालका महासचिव मोहन विक्रम सिंहले भदौ 23 को जेनजी आन्दोलनमा दमन गर्नेमाथि कानुनी कारवाही गर्नुपर्ने बताएका छन्। प्रगतिशील पत्रकार संघले बुटवलमा गरेको पत्रकार सम्मेलनमा सिंहले जेनजी आन्दोलनमा राज्य शक्तिको अनावश्यक प्रयोग र नरसंहार भएको बताएका छन्। आन्दोलनमा चलेका गोली प्रहरीको नभएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबारे ओलीको प्रमाण पेश गर्नुपर्ने बताएका छन्। ओलीले अहिलेसम्म कुनै प्रमाण देखाएको देखिँदैन, त्यसकारण पनि 23 गतेको दमनको लागि जिम्मेवार ओली सरकार वा जिम्मेवार व्यक्तिहरूमाथि आवश्यक छानबिन गरेर कारवाही गर्नु पर्दछ, महामन्त्री सिंहले बताएका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनमा भएको देशमा भएको प्राप्त भ्रष्टाचार र कुशासन विरुद्ध नयाँ युवाहरूको न्यायपूर्वक शान्तिपूर्ण आन्दोलन भए पनि त्यसमा व्यापक घुसपैठ भएको समेत सिंहले बताएका छन्। 24 गतेको देशव्यापी रूपमा केही घण्टामा नै तोडफोड, आगोजानी र विध्वंस कार्यहरू गर्न जेनजीहरूको लागि सम्भव नै नभएको तर्क दिँदै उनले विध्वंसबारे छानबिन गरेर आवश्यक कारवाही गर्नुपर्ने समेत बताएका छन्। जेलबाट भएका 4797 कैदीबन्दीको पासपोर्ट कालो सूचीमा परेको छ। जेनजी प्रदर्शनका क्रममा कारागारबाट भएका कैदीबन्दीको पासपोर्ट कालो सूचीमा राखिएको छ। भदौ 24 मा देशभरका कारागारबाट फरार भएका 4795 कैदीबन्दीहरूको राहदानी कालो सूचीमा राखिएको अध्यगमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले न्युज नेपाल टिभीलाई बताएका छन्। 4236 जना नेपाली र 529 जना भारतीय कसुरदारहरूको पासपोर्ट कालो सूचीमा राखिएको हो। जेनजी प्रदर्शनमा 14,549 जना कैदीबन्दी भएका थिए। तीमध्ये 9,453 जना कारागारमा फर्किएको र कारागार व्यवस्थापन विभागका निर्देशक सोमेन्द्र नेउपानेले बताएका छन्। उनले भने कतिपय आफै आउनुभयो, कतिपयलाई प्रहरीले नियन्त्रणमा लिएर कारागार फर्काएको अवस्था छ। नेउपानेका अनुसार बाल सुधार गृहका बाल विज्ञहरूकर्ता सहित 5174 जना कारागार बाहिर रहेका छन्।
थापाथली स्थित राम मन्दिर परिसरमा काठमाडौँ महानगरले चलायो डोजर। काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्र अनधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। शुक्रबार थापाथली स्थित राम मन्दिर परिसरमा अनधिकृत रूपमा बनाएका संरचनामाथि महानगरले डोजर चलाएको हो। राम मन्दिरको क्षेत्रमा भएका अधिकृत टहराहरू भत्काइएको महानगरले जनाएको छ। गुठी संस्थापनको जग्गा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन आग्रह गरेपछि नहटेपछि पनि संस्थापकले महानगरले सहयोग मागेको थियो। महानगरले टहरामा बस्नेलाई बाहिर निकालेर अस्थायी संरचना हटाएको छ। राज संस्थाको पक्षमा देशव्यापी आन्दोलन गर्ने शाही युवा शक्तिको घोषणा आएको छ। शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले राज संस्थाको पक्षमा सडकमा उत्रिनका लागि सबैलाई आग्रह गरेका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले अबको निकास राष्ट्रपति भवन नभएर निर्मल निवास रहेको बताएका छन्। उनले अब सबै जनता उर्लिएर ज्ञानेन्द्र शाहलाई छातीमा राखेर नारायणहिटी नभित्राएसम्म देश सुख शान्ति र समृद्धि र जेनजी युवाहरूको सपना पूरा नहुने बताएका छन्। नेपाली जनताहरूको साझा सम्पत्तिको रूपमा नेपालको सार्वभौमता रक्षा गर्नका लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि ढिला नगरौं। राज संस्थाको पक्षमा सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। उनले राजा र राज संस्थाको पक्षमा आगामी कार्तिक 22 गते देशव्यापी आन्दोलन गर्ने बताएका छन्। उनले सरकारलाई आफूहरूको आन्दोलन रोकेर देखाउन समेत चुनौती दिएका छन्। राष्ट्रवादी र राष्ट्रवादीहरू घर घरबाट उठ्न उनले आग्रह गरेका छन्। हामी कार्तिक 22 गते शनिबार राजाको पक्षमा शान्तिपूर्ण आन्दोलन देशव्यापी रूपमा गर्छौं। सरकारले तागत छ भने रोकेर देखाओस्, उनले बताएका छन्। विवादबीच स्थगित भयो कांग्रेस केन्द्रीय समिति बैठक। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय समिति बैठक स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको बैठक स्थगित भएको छ। अब आइतबार दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्नेछ। शुक्रबार बिहान महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई भेटेर महाधिवेशन कार्यतालिका पेश गर्न समय पाउनुपर्ने बताएका थिए। आजैको केन्द्रीय समिति बैठकबाट महाधिवेशन कार्यतालिका ल्याउनु पर्ने उनीहरूको भनाइ थियो। महामन्त्री विश्वप्रकाश शर्माले मङ्सिरमा महाधिवेशन गर्न भ्याइन्न भने भन्ने लाग्छ भने पुस 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनु पर्ने कुरा कार्यवाह सभापति खड्कालाई राखेका थिए। त्यसमा अर्का महामन्त्री दय थापाले पनि सहमत जनाएका थिए। तर आज पनि महाधिवेशन कार्यतालिका ल्याउन नपाउने हो भने आफू केन्द्रीय समिति बैठकमा उपस्थिति नहुने कुरा महामन्त्री थापाले कार्यवाह सभापति खड्कालाई सुनाइसकेका थिए। कार्यवाह सभापति खड्काले आफू नियमित महाधिवेशन गर्ने पक्षमा रहेको र सबैसँग छलफल गर्न 1-2 दिन समय आवश्यक पर्ने कुरा पनि बताएका थिए। सभापति शेरबहादुर देउवा पक्षका नेताहरू फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने पक्षमा छैनन्, तर महामन्त्री दय तथा नेता शेखर कोइराला चुनाव अघि महाधिवेशनको पक्षमा छन्। नियमित महाधिवेशन गर्न नसके विशेष महाधिवेशनमा जानुपर्ने महामन्त्री दयहरूको भनाइ छ। महाधिवेशन कार्यतालिकामा विवादले केन्द्रीय समिति बैठक स्थगित भएको छ। अब नेताहरू बीच संवाद गरेर सहमतिमै महाधिवेशन कार्यतालिका ल्याउने सहमति भएको नेताहरूले बताएका छन्। झलनाथ खनालसँग वार्ता, माधव नेपालले पार्टी फुटाएरै माओवादीमा मिसिने हुनुभयो, हामी जान सक्दैनौँ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक बसिरहेको छ। यो केन्द्रीय कमिटी बैठकले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गर्ने सम्भावना छ। तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहित कम्तीमा 3 जना पदाधिकारी र रामकुमारी झाँक्री सहितका केही स्थानीय कमिटी सदस्यले माओवादी केन्द्रसँगको एकतामा नजाने बताएका छन्। यदि सन्दर्भमा हामीले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग कुराकानी गरेका छौँ। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक जारी छ, त्यही के के विषयमा छलफल भयो भनेका थियौँ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा केन्द्रीय कमिटीको एउटा समूह अब नेकपा माओवादी केन्द्रमा एकीकरण गर्न जाने भएको कुरा आएको छ। अर्को कुरा, फ्रान्सिस अहिलेको अवस्थामा सबैभन्दा पहिले पार्टीको समीक्षा गर्नुपर्छ। विभङ्गमा रूपमा पार्टीको समीक्षा गर्ने र निष्कर्ष ननिकाली कहिले नै एकताको प्रक्रियामा जानु हानिकारक हुन्छ भन्ने विचार आइरहेको छ। यो दुईवटा विचार फस्टाउनु पर्नेछ। यो बीच छलफल भइरहेको छ। यो छलफलपछि मलाई लाग्छ आज एउटा निर्णय हुन्छ। उहाँसँग माओवादी केन्द्रमा जाने निर्णय गर्नुभएको छ। हामीहरू सहितका पंक्ति पार्टीलाई पुनर्गठन र रूपान्तरणको दिशामा लैजाने दिशामा लागेका छौँ। ओलीको इगो पूरा गर्न अब नयाँ सरकार बनाउनु पर्नेछ।
भदौ 23 र 24 को आन्दोलनबाट पदच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी युवाहरूसहित नयाँ सरकार गठनको प्रस्ताव गरेका छन्। यसबीच एमालेको केन्द्रीय कमिटी तथा केन्द्रीय गर्ने तहको कुनै पनि कमिटिको बैठक बसेको छैन। आफूलाई निवासमै भेट्न पुगेका मानव अधिकार अल्यान्सका पदाधिकारी तथा इन्चार्जहरूसँगको भेटमा ओलीले नयाँ सरकार गठनसहित 6 बुँदे मार्गचित्र आफै अघि सारेका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार गठन गर्नुपर्ने उनको माग छ। यस सम्बन्धमा एमालेको कुनै कार्यकारी कमिटिले निर्णय गर्नुपर्ने आवश्यकता भने ओलीले ठानेका छैनन्। पार्टीभित्र बिना कुनै बहस र बिना निर्णय उनले यो प्रस्ताव बाहिर ल्याएका हुन्। ओलीले बोलेपछि बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा जेनजी प्रतिनिधिहरू सहित भएको सरकार र राजनीतिक दलहरू बीचको त्रिपक्षीय छलफलमा एमाले यसलाई औपचारिक प्रवेश गराएको छ। एमालेको तर्फबाट छलफलमा सहभागी केन्द्रीय सदस्य मोहन बस्रौला वर्तमान सरकारले चुनावका लागि विश्वासिलो वातावरण बनाउन नसकेको भन्दै ओलीले अघि सारेका तिनै 6 बुँदाहरूमाथि धारणा राखेका छन्। ओली केही दिन अघि मात्र कार्की नेतृत्वको सरकारलाई असंवैधानिक भनेका थिए। आफूहरूलाई देशी विदेशी षड्यन्त्रबाट हटाइएको आरोप लगाउँदै घोषणा गरेका थिए भने चुनावलाई पुरै लत्याएर ओलीले यस्तो विभिन्न चरणको आरोप लगाउने गरेका छन्। के ओलीले भने जस्तो अब संवैधानिक बाटोबाट अर्को सरकार बन्न सम्भव छ? सर्वोच्चले संसद पुनर्स्थापना गरेको परिस्थितिमा बाहेक संवैधानिक बाटोबाट अर्को सरकार बन्ने अवस्था छ छैन। यसो हुँदा ओलीले इगो पूरा गर्न फेरि अर्को पटक संविधान सभा घाउ बनाउने गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलका शब्दमा भन्ने हो भने फेरि एक पटक संविधान छेडखानी गर्ने यसको अर्को पाटो पनि छ। आजका दिनमा राजनीतिक हिसाबले सुशीला कार्कीलाई हटाएर अर्को सरकार बनाउन सम्भव छ छैन भन्दै 23 र 24 को घटनाको विषय परिस्थितिमा पनि सबैले समेटेर लैजानु पर्ने भएको छ।